तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning नेपालको प्रसारणमा तपाईँलाई स्वागत छ।
नमस्ते, गुड मर्निङ, शुभ प्रभात।
नमस्कार, गुड मर्निङ, शुभ प्रभात। कान्तिपुर टेलिभिजनको नियमित बिहानी सो गुड मर्निङ नेपालमा तपाईँलाई स्वागत छ। म सबिना कार्की।
सँगै म छु नवराज पाण्डे। आज पनि तपाईँहरूको दिनलाई सकारात्मक रूपमा सुरुवात गर्ने प्रयत्न र केही सकारात्मक सन्देश र केही महत्त्वपूर्ण जानकारी पनि लिएर आएका छौँ। कार्यक्रम गुड मर्निङ नेपाल यहाँहरूकै लागि लक्षित हो। यहाँहरूकै विषयहरू हामी समावेश गर्ने गर्छौँ। सबिना, अब my morning segment केही राम्रा तस्बिरहरू आज पनि हामीले प्राप्त गरिसकेका छौँ, यहीबाट सुरुवात गरौँ।
आज हामीले दुईवटा तस्बिर एकै ठाउँको उस्तै उस्तै प्राप्त गरेका छौँ नवराज, हामी फटाफट देखाइहालौँ। पहिलो तस्बिर हामीलाई पठाउनु भएको छ भास्कर आचार्यले। यो उपरदाङगढीको तस्बिर रहेको छ, यो चितवनको। म यहाँ क्याप्सन पढिहाल्छु। उहाँले लेख्नु भएको छ, विक्रम सम्वत 2016 सालसम्म चितवन जिल्लाको सदरमुकाम रहेको उपरदाङगढी 1275 मिटरको उचाइमा चितवनको उत्तर पूर्वी क्षेत्रमा छ। यो गढी तत्कालीन 22-24 राज्य एकीकरणका बेला नेपाली भूमिको रक्षाका लागि 1856तिर पृथ्वीनारायण शाहका नाति शत्रुभञ्जन शाहले निर्माण गरेका थिए। निकै नै ऐतिहासिक ठाउँको तस्बिर प्राप्त भएको छ र यसै ठाउँको हामीलाई अर्को तस्बिर पनि प्राप्त भएको छ र हामीलाई दीपक अर्यालले पठाउनु भएको छ। त्यसको क्याप्सन पनि पढिहाल नवराज।
दीपकजीले पनि त्यही ठाउँको तर केही फरक तस्बिरहरूसहित राखेर उहाँले लेख्नु भएको छ। उपरदाङगढी तत्कालीन 22-24 राज्य एकीकरणका बेला अङ्ग्रेज फौज विरुद्धको युद्धको दौरानमा रहेको थियो र चितवन भन्ने बित्तिकै समथर जस्तो मात्रै देखिन्छ, तर अलिकति यो अलिकति उच्च स्थानमा रहेको हिसाबले पनि यसको ऐतिहासिक महत्त्व त जति छँदैछ, सांस्कृतिक र यसको प्राकृतिक हिसाबले पनि निकै अनुपम सुन्दर तस्बिरहरू उहाँले हामीलाई पठाउनु भएको छ।
मलाई
बिहानी बिहानी यो अलिकति ऐतिहासिक र प्राकृतिक पनि सुन्दर तस्बिरले हामीलाई केही
चितवनको हामीले त्यति साह्रो यो तस्बिरहरू देखेका थिएनौँ। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद हामीलाई यो ऐतिहासिक ठाउँको बारेमा जानकारी गराइदिनु भएकोमा। त्यसै गरी हामीलाई अर्को तस्बिर प्राप्त भएको छ, सनत पौडेलले पठाउनु भएको छ, यो बर्दिया जिल्लाबाट।
बर्दियामा पनि त्यो सुन्दर तालको तस्बिर उहाँले क्याप्सनमा लेख्नु भएको छ, one of the beautiful lake in Bardiya district. अनि उहाँले चाहिँ यो बदिया ताल भनेर पनि लेख्नु भएको छ।
भिजिट लोकली 2021 भनेर मलाई ह्यासट्याग गर्नुभएको छ। यो 21मा हामी आफ्ना देशभित्रमा भएका
हुन त सरकारले 2021लाई चाहिँ आन्तरिक पर्यटन भ्रमण वर्षको रूपमा मनाउने भनेर विभिन्न खालका कार्यक्रमहरू पनि अघि सारेको छ। यस हिसाबले पनि पहिला देश अनि विदेश भन्ने हाम्रो स्लोगान पनि छ। यस्ता आफ्नो देशभित्रका महत्त्वपूर्ण रमणीय स्थलहरूमा भ्रमण गरौँ, आफ्नो अनुकूलता मिलाएर, तर स्वास्थ्य सावधानी अपनाएर पनि।
अपनाएर यस्तै तस्बिरहरू तपाईँ हामीलाई पठाउन सक्नुहुन्छ। कृपया पठाउनुहोस्, हामी आग्रह गर्छौँ। त्यसका लागि सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनुहोस्। हाम्रो फेसबुक पेज रहेको छ ktv.gmn good morning नेपालको सर्ट फर्म। त्यहाँ गएर फेसबुकमा यहाँले हामीले धेरै जस्तो इनबक्समा तस्बिर प्राप्त गरिरहेका छौँ। इनबक्समा आएका तस्बिरहरू अलिकति हामीलाई प्रसारण गर्न अलिक असहज भइरहेको छ, त्यसैले कृपया पेजमा गएर मेन्सन गरिदिनुहोला क्याप्सनसहित।
त्यस्तै ट्विटरमा पनि यहाँहरूले मेन्सन गरेर हामीलाई पठाउन सक्नुहुन्छ। त्यसका लागि @officialgmnepal हाम्रो ट्विटर ह्यान्डल रहेको छ। हामीलाई मेन्सन गरेर त्यो तस्बिरको सन्दर्भ, तस्बिर कहाँ खिच्नु भएको वा भिडियो पनि यहाँले पठाउन सक्नुहुन्छ। त्यसलाई उल्लेख गरिदिनु भयो भने न्याय गरेर पूर्ण रूपमा वर्णन गरेर त्यो कुरा हामी यहाँ समावेश गर्न सक्छौँ। यहाँहरूको सक्रिय सहभागिताको निरन्तर हामी अपेक्षा पनि गरिरहेका हुन्छौँ। अब सबिना, आजको मूल विषयतर्फ लागौँ। बिमा, सबिनाले बिमा गरेको छ कि छैन?
म ठ्याक्कै यही प्रश्न सोध्न गइरहेको थिएँ तिमीलाई। मैले त्यस्तो अरू यो कोरोनाको बेला जो हाम्रो अफिसले गराइदिएको बिमा छ नि, त्यो मात्रै बिमा छ होइन। मलाई के लाग्छ भने बिमा भन्ने बित्तिकै मलाई चाहिँ अब अरूलाई कस्तो लाग्छ, एकदमै भेग लाग्छ कि बिमा कसरी गर्ने, कहाँ गर्ने, यसको त प्रोसेस एकदमै लामो हुन्छ होला जस्तो लाग्छ होइन। मलाई जहाँसम्म
धेरै जटिलतातिर तिमी नजाऊ। आज यो जटिलता चिर्नका लागि हामीसँग स्पेसल गेस्ट पनि हुनुहुन्छ।
मैले भन्न खोजेको
ढिला नगरी उहाँलाई welcome गरिहालौँ।
स्योर।
आज हामीसँग पोखरा विश्वविद्यालयको सहप्राध्यापकको रूपमा समेत आफ्नो जिम्मेवारी निर्वाह गरिरहनुभएका बिमा र यो सामाजिक अलिकति जोखिमको कसरी हामी न्यूनीकरण गर्न सक्छौँ भन्ने विषयमा जानकारी राख्ने डाक्टर रविन्द्र घिमिरे हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आरामै छ।
पोखरादेखि यहाँसम्म आइदिनु भयो, सुरुमै धन्यवाद यहाँलाई।
हस्, यहाँहरूलाई पनि धन्यवाद, मलाई सम्झिनु भयो, यहाँसम्म बोलाउनु भयो।
अब बिमाकै कुराबाट सुरुवात गरौँ।
सुरुमा जस्तो बिमाकै कुरा गरौँ, जस्तो अघि हामीले नवराजले मलाई बिमा गरेको छौ भन्दा भन्नुभयो नि, म जस्तै धेरैलाई बिमा भन्ने बित्तिकै अलिकति गाह्रो, अलिक हुन्छ नि, एकदमै जटिल होला जस्तो लाग्छ।
हो।
सामान्य हामी जस्तो आम मानिसले बुझ्ने भाषामा भन्दा बिमा के हो?
वास्तवमा बिमा असाध्यै सहज विषयवस्तु हो, त्यसलाई चाहिँ अलि जटिल बनाउँदै आइरहेछ।
सुरुमा चाहिँ के हुन्थ्यो भने धेरै वर्ष अगाडि हाम्रो गाउँघरमा चाहिँ कसैको घर जल्यो, आगो लागि भयो भने गाउँभरिका मान्छेहरू मिलेर उसको घर बनाइदिन्थे,
हो,
हजुर
होइन, जङ्गलबाट काठ दाउरा लिएर आएर घर छाइदिन्थे। त्यसपछि वर्षभरिलाई पुग्नको लागि अन्न पानीहरू पनि ल्याएर दिन्थे र त्यो मान्छेको चाहिँ उद्धार हुन्थ्यो। र चाहिँ कस्तो हुन्थ्यो, सामुदायिक रूपमा चाहिँ जोखिम व्यवस्थापन गर्ने काम हुन्थ्यो। र अहिले पनि तपाईँको गाउँघरमा जानुभयो भने कसैको घरमा मान्छे मऱ्यो भने दाल चामल लिएर जाने, घिउ चामल लिएर जाने कुराहरू हुन्छ।
हजुर
प्रचलन छ।
त्यो पनि किसिमको बिमाकै एउटा स्वरूप हो। र पहिला पहिला के गर्थे भने समूहले आफ्नो चाहिँ तपाईँको जोखिमलाई आफ्ना समूहका सबै सदस्यहरूमा बाँड्थे र उनीहरूले आफै कन्ट्रिब्युट गर्थे।
हजुर
त्यसो भएर बिमामा चाहिँ कन्ट्रिब्युटरी भन्ने शब्द खुब प्रयोग हुन्छ है। र एउटा चाहिँ कोअपरेटिभ पनि हो एउटा, र एउटा म्युचुअल कोअपरेटिभ कन्ट्रिब्युटरी, यो हिसाबले बिमाको विकास हुँदै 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 आयो।
है,
र पछि के भइदियो भन्नाले यो व्यापारीकरणको कारणले गर्दा होइन, कमर्सियलाइजेसनको कारणले गर्दाखेरिमा चाहिँ अलिकति यसलाई मुनाफातिर लगियो र समुदायले आफ्नो जोखिम चाहिँ अब आफू वहन नगरेर चाहिँ कुनै एउटा बिमा कम्पनीतिर हस्तान्तरण गरिदियो, होइन।
हजुर
अनि बिमा कम्पनीमा हस्तान्तरण भइसकेपछि चाहिँ समस्या के आयो भने अब सकेसम्म जोखिम नभइदिए हुन्थ्यो अथवा क्षति नभइदिए हुन्थ्यो भने कामना बिमा कम्पनीलाई हुने भयो।
हजुर
र मानिसहरू चाहिँ अब मैले त मेरो रिस्क त ट्रान्सफर गरिसकेको छु, मलाई के मतलब भयो र, होइन, जति क्षति हुन्छ म पैसा पाइहाल्छु भनेर यो दुवै पक्षमा चाहिँ एउटा लोभ र पाप चाहिँ पलाउन थाल्यो।
हजुर
पलाइसकेपछि अब यति धेरै करारनामा यति लामो हुन थाल्यो, त्यो शर्तनामाहरू, टर्म्स एन्ड कन्डिसनहरू एकदम कम्प्लेक्स हुन थाल्यो। एउटा पक्षले सकेसम्म चाहिँ क्षतिको चाहिँ क्षतिपूर्ति गर्न नपरे हुन्थ्यो भन्नेतिर जाने भयो। अर्को पक्ष मैले त प्रिमियम तिरेको छु, त्यो त असुल गर्न पाए हुन्थ्यो भन्नेतिर जाने भयो। गर्दाखेरिमा चाहिँ बिमालाई चाहिँ बिस्तारै जटिल जटिल बनाउँदै आइयो।
जटिलता।
तैपनि अब यसको चाहिँ महत्त्व चाहिँ के छ भने घाँस बाँस कपास स्वास्थ्य शिक्षा सुरक्षा, हामी छवटा कुरा गर्छौँ। हामी बिहानदेखि बेलुका कुदिरहेका छौँ, यही छवटा कुरालाई कुदिरहेका छौँ। र बिमा भनेको यी छवटै कुरालाई ग्यारेन्टी गर्ने चाहिँ विषय हो।
मैले यहीँनिर चाहिँ जसरी हामीले सरसर्ती एज अ ले म्यानको हिसाबले सोच्दा चाहिँ लाइफ र नन लाइफ दुई खालको बिमा भनेर सुनेका छौँ।
हजुर,
अब पछिल्लो समय कोभिड बिमा आयो, हेल्थ इन्सुरेन्सको कुरा सरकारले प्रायोरिटीमा राखेको छ। के कस्ता हुन्छन्, कस्ता कस्ता खालको बिमाहरू हुन्छन्?
यसलाई यसै जटिल रूपमा बुझ्नै परेन। जस्तो हामी मान्छे भइसकेपछि हामी सानो बच्चादेखि वृद्ध नमन्जेलसँग हामी घाँस बाँस कपासको कुरा मैले गरेँ, शिक्षा स्वास्थ्यको कुरा गरेँ।
हजुर
बुढेसकालमा हामीलाई सरकारलाई पेन्सन दिएन भने आफैले व्यवस्था गर्नुपर्ने हुन्छ। रोग, ठुल्ठुलो रोग लाग्यो भने पनि आफैले व्यवस्था गर्नुपर्ने हुन्छ। त्यसले गर्दा हामी तनावमा हुन्छौँ, बहुत तनावमा हुन्छौँ। र त्यो तनावलाई चाहिँ कम गर्नको लागि हामीलाई पैसा आर्जन गर्नुपर्ने हुन्छ। र जति पैसा जस्तो भनौँ न, एउटा मान्छेको किडनी फेल भयो भने उसलाई 10 लाख 20 लाख लाग्छ, क्यान्सर भयो भने 50 लाख रुपियाँ लाग्छ। त्यो एउटा व्यक्तिको क्षमताले नभ्याइसकेपछि त्यसको लागि चाहिँ अब यसको चाहिँ प्रमुख दायित्व चाहिँ सरकारकै हो, होइन। जुन देशको सरकार चाहिँ कल्याणकारी छ त्यो सरकारले नै गर्छ। जुन देशको सरकार कल्याणकारी छैन अनि तपाईँ हाम्रो चाहिँ दिमागमा चाहिँ अब यो धेरै तनावहरू आउन थाल्छ नि, हामीले चाहिँ बिमा नगरिकन नहुने अवस्था आउँछ। अब तपाईँले लाइफ र नन लाइफको कुरो भन्नुभयो नि, यो वास्तवमा सबै लाइफै हो। तपाईँको मोटर पनि, त्यो मोटर त आफै निर्जीव छ नि, मोटरको लस भयो भने मोटरको आत्मा हुँदैन, मोटर हुँदैन, रुनी त हामी नै हो।
हजुर।
घर क्षति भयो भने सबै, त्यसमा चाहिँ हाम्रो सम्पत्तिको बिमा, यसरी बुझ्नुहोस्, मान्छेको स्वास्थ्यको बिमा र मान्छेको सम्पत्तिको बिमा। र कुनै कमाउने मान्छेको मृत्यु भयो भने अब आश्रितहरूको बाँकी जीवन पनि त्यो पिताजी अथवा कमाउने मान्छे नमर्दाखेरिमा जुन लाइफस्टाइल उनीहरूको थियो, पिताजीको मृत्यु भइसकेपछि पनि उनीहरूको लाइफस्टाइलमा चाहिँ कमी नआओस् भनेर त्यो चाहिँ उसको चाहिँ आम्दानीको चाहिँ एउटा ग्यारेन्टी बिमा थियो। जीवन बिमा भनेको आम्दानीको ग्यारेन्टी बिमा हो त्यो, त्यसरी बुझ्नु पऱ्यो।
जसरी यहाँले हामीलाई यो एक्सप्लेन गर्नुभयो बिमाको बारेमा होइन, हाम्रा आम नागरिक सर्वसाधारणमा बिमाको बारेमा यसरी नै सहज रूपमा हामीले एक्सप्लेन गर्न सकिरहेका छौँ, बुझाइरहेका छौँ।
छैन। यो के भयो भने यो कमर्सियलाइज भयो भने नि, मैले जब बिमा एकदम व्यापारीकरण भयो, बिमा कम्पनीहरू धेरै खुले, अनि आफ्नो चाहिँ प्रडक्ट चाहिँ राम्रो, अर्काको प्रडक्ट चाहिँ नराम्रो भन्ने खालले गइसकेपछि के भयो त भन्दा तपाईँको साबुनको विज्ञापन गर्नुपर्ने ठाउँमा लिरिल साबुन मात्रैले नुहाउनुहोस्, लक्स साबुनले ननुहाउनुहोस् है भनेपछि मान्छेमा कस्तो कन्फ्युजन हुन्छ, त्यस्तै खालको के भयो त भन्दा कन्फ्युजन भयो। त्यसकारण एडभान्स कन्ट्रीहरूमा चाहिँ यो बिमाको दायित्व चाहिँ सरकारले लिएको हुन्छ। जस्तो मलाई 50 लाख रुपियाँको चाहिँ सरकारले जिम्मेवारी लिन्छ, तर मलाई 1 करोड रुपियाँ भए हुन्थ्यो भनेलाई चाहिँ बाँकी रहेको 50 लाख चाहिँ मैले यो व्यापारिक बिमा कम्पनीहरूबाट गर्ने हो। त्यसको चाहिँ एउटा चाहिँ फ्लोर, एउटा मिनिमम फ्लोरको चाहिँ प्रोटेक्सन चाहिँ राज्यले गर्छ। त्योभन्दा माथि तपाईँको आर्थिक हैसियत करोडको छ भने करोडको गर्नुहुन्छ, मेरो 30 लाखको चाहिँ हैसियत छ भने मैले 10 लाखको मात्रै गरेँ भयो, 20 लाख राज्यले गरिदियो भने। त्यसकारण चाहिँ के त भन्नु होला भने यो राम्रोसँग बुझाउन नसक्नुको कारण चाहिँ म के भन्छ, यो अस्वस्थ प्रतिस्पर्धाको कारणले गर्दा।
आज तपाईँसँग अलिकति बिमाको पहुँचको कुरा, यसको प्रभावकारिताको कुरा अलि धेरै नै कुराकानी गर्छौँ, तर अहिले समय भएको छ ब्रेकको। ब्रेकपछि फेरि आउँछौँ। कान्तिपुर टेलिभिजन हेरिरहनुहोला।
ब्रेकपछि पुनः स्वागत छ। गुड मर्निङ नेपालको साथमा हुनुहुन्छ। आज हामी बिमाका बारेमा कुराकानी गर्दैछौँ।
बिमाको विषयमा हामीले धेरै भन्नुभन्दा पनि यहाँ हाम्रो अतिथि पनि हुनुहुन्छ। यो बिमाको हामीले जसरी कुराकानी गऱ्यौँ नि, बिमाको विषयमा मानिसहरू कतिको सजग छन् भन्ने कुरासँग जोडिने कुरा चाहिँ बिमा शिक्षाको अवस्था कस्तो छ नेपालमा?
एकदम राम्रो कुरा गर्नुभयो। सन् 1940मा अमेरिकामा धेरै बिमा कम्पनीहरू खुल्दा खुल्दै पनि त्यहाँ चाहिँ बिमाको विकास हुन नसकेपछि त्यहाँका एकजना प्रोफेसर हुनुहुन्थ्यो एस हुब्नर भन्ने, उहाँले चाहिँ बिमा शिक्षाको महत्त्व दर्शाउँदै आफ्नो चाहिँ तपाईँको पुरै राष्ट्रभरि घुमेर उहाँले धेरै योगदान गर्नुभयो। म चाहिँ उहाँलाई एउटा चाहिँ बिमा शिक्षाको एउटा आदर्श पुरुषको रूपमा पनि लिन्छु। तर नेपालमा चाहिँ 2030को दशकबाट चाहिँ विश्वविद्यालयहरूले बिमाको बारेमा थोरै 100 पूर्णाङ्क पनि होइन, त्यही 50 पूर्णाङ्क जति चाहिँ अप्सनल विषयको रूपमा चाहिँ राख्न थाले। र अहिले चाहिँ सबैजसो विश्वविद्यालयहरूमा चाहिँ यो बिमाको चाहिँ पढाइ चाहिँ हुन्छ। र सबैभन्दा बढी चाहिँ पोखरा विश्वविद्यालयमा चाहिँ ब्याङ्किङ एन्ड इन्सुरेन्स भन्ने छुट्टै 4 इयर्स प्रोग्राम पनि छ, नभएको होइन।
ए
तैपनि त्यसपछि मास्टर डिग्रीमा छैन। फेरि बिमाको विषयमा चाहिँ म फर्दर एजुकेसन लिन्छु भन्यो भने नभएको हुनाले त्यो ब्याचलर्स मात्रै पढेर फेरि के गर्ने भन्ने खालको विद्यार्थीलाई हुँदो रहेछ। र त्रिभुवन विश्वविद्यालयले पनि केही कोर्सहरू राखेको छ, काठमाडौँ युनिभर्सिटीले राखेको छ, पूर्वाञ्चलले राखेको छ। तैपनि तपाईँको जुन प्रोफेसनल तवरले चाहिँ बिमाको पढाइ हुनुपर्ने हो, जस्तो बिमाको पढाइमा सबभन्दा महत्त्वपूर्ण कुरो के आउँछ भने एक्चुरियल साइन्स भन्ने हुन्छ, जसले हाम्रो प्रिमियम कति तिर्ने भनेर कस्तो खालको प्रडक्ट बनाउने बिमाको भन्ने कुरा चाहिँ उसले हेर्छ।
हजुर
त्यो प्योर म्याथमेटिकल बेसमा चाहिँ हुन्छ, गाह्रो पनि छ त्यो विषय। अनि त्यसका चाहिँ 30-40वटा पेपर दिनुपर्छ। र नेपालमा चाहिँ अब एक्चुरियल साइन्स एक्ट भनेकै छैन। त्यसले एक्चुरियल साइन्सको चाहिँ तपाईँको जस्तो यो चार्टर एकाउन्टेन्ट इन्स्टिच्युटले चार्टर
हजुर,
हजुर
एकाउन्टेन्टलाई चाहिँ लाइसेन्स दिए जस्तै एक्चुरियल साइन्सको लाइसेन्स दिनको लागि त ऐन चाहियो, त्यो छैन कि बेलायतबाट पढ्नु पऱ्यो कि अस्ट्रेलिया अथवा क्यानाडाबाट पढ्नु पऱ्यो।
हजुर
अनि हाम्रो विद्यार्थी भाइ बहिनीहरूले चाहिँ पढिराखेका छन्, त्यसमा ल्याकिङ छ। अर्को चाहिँ बिमामा चाहिँ विश्वविद्यालयहरूले अध्ययन अनुसन्धान पिएचडीसम्मको अध्ययन अनुसन्धान गर्नुपर्ने हो, त्यो पनि गरिराखेका छैनन्।
अलिकति प्रिन्सिपलको कुरा पनि जस्तै
अब प्रिन्सिपलको कुरा गर्दा के हुन्छ भने बिमामा अहिले मैले भने नि धेरै मान्छेहरू बदमासी गर्ने हुनाले केही प्रिन्सिपलहरू बनाएर मात्रै त्यो बिमा व्यवसाय चाहिँ अगाडि बढ्न सक्छ। जस्तो फुटबल खेल्दा त्यसमा चाहिँ तपाईँको नियम हुन्छ, त्यस्तै गरेर बिमाका पनि नियम हुन्छन्, 7वटा नियमहरू हुन्छन्।
एउटा नियम हुन्छ नि।
पहिलो नियम चाहिँ के छ भने बिमा नाफाको लागि गर्ने होइन भनिन्छ क्या। जस्तो मेरो गाडी चाहिँ भनौँ न दुर्घटना परेर 1 लाख रुपियाँको क्षति भयो, अब 2 लाख रुपियाँ मैले लिन पाएँ भने 1 लाख रुपियाँ मलाई फाइदा हुन्थ्यो भन्यो भने त्यो बिमाको चाहिँ सिद्धान्तभन्दा बाहिर गयो, त्यो बिमाको बजार कोल्याप्स हुन्छ। त्यसमा क्षतिपूर्ति जति क्षति भएको छ त्यति मात्रै क्षतिपूर्ति गर भन्छ क्या पहिलो। दोस्रो चाहिँ तपाईँको इन्सुरेबल इन्ट्रेस्ट भनेको चाहिँ बिमा योग्य हित भने, जस्तो मैले तपाईँको बिमा गराउन मिल्दैन, तपाईँको परिवारको सदस्यले मात्रै तपाईँको बिमा गराउन मिल्छ, नत्र त के भयो, जस्तो भनौँ अब यो कान्तिपुर भवनको एउटाले बिमा गराएर यो घर भयो थियो भने उसले फाइदा पाउने भएपछि त उसले त नराम्रो सोच्ने भयो नि।
हो
हजुर हजुर
त्यस कारण यो सिद्धान्त पनि एकदम महत्त्वपूर्ण छ। त्यस्तै अर्को चाहिँ रिस्क मिटिगेसन, घरमा आगो लागि भयो भने पहिला चाहिँ तिमीले घरको त्यो आगो निभाउनतिर लाग
हो
हजुर
होइन, सो मिनिमम लसतिर लाग भन्छ। र अर्को के छ भने अब प्रिन्सिपल अफ चाहिँ को इन्सुरेन्स भन्छ, त्यहाँ क्षति भयो भने जसको क्षति भएको छ त्यसले पनि अलिकति बिहोर्नुपर्छ है भनेपछि ऊ सजग हुने भयो नि होइन।
हजुर
त्यस कारण यस्ता चाहिँ 7वटा सिद्धान्तहरू छन्। त्यो 7वटा सिद्धान्तहरू राम्रोसँग बुझ्ने हो भने बिमामा अहिले जुन विकृति विसङ्गतिहरू छ, फ्रडहरू छ, त्यो चाहिँ एकदम कम हुन्थ्यो। र मान्छेहरू चाहिँ जस्तो बिमाले पैसा दिँदैन भन्ने चलन छ नि होइन, के गर्ने बिमा गरेर
हो हो। यो अलिकति कोभिडको तपाईँसँग यति धेरै कुराकानी गर्न मन छ, तर समय छोटो भएको हुनाले मैले रोकिहालेँ। यो पनि कोभिडकै कुरामा कोभिड इन्सुरेन्स जति सजिलोसँग भयो, त्यसको भुक्तानीमा यति जटिलताहरू आए, हो यही प्रसङ्ग पनि यहाँलाई जोड्न चाहन्छु।
हजुर ए ल, यसमा चाहिँ मैले धेरै ठाउँमा लेखिसकेको छु, भनिसकेको छु।
हजुर
अब यसलाई फेरि पनि अब तपाईँले भन्नुभयो प्रश्न नै पारौँ। त्यो कोभिड इन्सुरेन्समा चाहिँ के छ भने यो बिमाको जुन प्रिन्सिपल छ त्यो बिमाको प्रिन्सिपलको चाहिँ तपाईँको चाहिँ के भने भङ्ग भएको छ क्या, यो त्यसलाई मानिएको छैन, बिमाका प्रिन्सिपलहरूलाई चाहिँ एक्सेप्ट गरेको छैन यसले।
हजुर
जस्तो बिमाको एउटा प्रिन्सिपल के हुन्छ भने तपाईँले जति कमाउनु भएको छ त्यसैभित्रबाट चाहिँ भुक्तानी दिने गरेर मात्रै प्रोडक्ट डिजाइन गर्नुपर्छ। जस्तो 1 अरब रुपियाँ चाहिँ प्रिमियम कलेक्सन भएछ बिमाबाट, यो कोभिड बिमाबाट, भुक्तानी चाहिँ 3 अरबभन्दा बढी भइसक्यो होइन।
हजुर
त्यस कारण चाहिँ के त भन्दा यो बिमाको चाहिँ प्रिन्सिपल जुन एक्चुरियल साइन्सले चाहिँ के भन्छ भने जति तिमीले चाहिँ कलेक्सन गर्छौ त्यसैबाट चाहिँ तिमी क्षतिपूर्ति देऊ भन्ने चाहिँ यो सिद्धान्त ब्रिज भएको छ।
हजुर। भनेपछि हामीले नसोचिकन, हामीले एउटा प्लान नगरिकन, अध्ययन नगरिकन नै यो बिमा सुरु गर्यौँ।
एकदमै अध्ययन नगरिकन, म्याथमेटिक्सलाई नबुझिकन चाहिँ गरियो।
हजुर।
दोस्रो कुरो के त भन्दा बिमामा अर्को च्यालेन्ज भनेको फ्रड हो। जस्तो को PCR positive आउने बित्तिकै तपाईँको भुक्तानी दिने भनियो, त्यहाँ अरू चेक एन्ड ब्यालेन्स केही पनि भएन, त्यो दोस्रो समस्या भयो।
हजुर।
तेस्रो चाहिँ क्षतिपूर्तिको सिद्धान्तले के भन्छ भने कोभिड भएको मान्छेलाई कति क्षति भयो त, त्यो क्षति बराबरको पैसा दिने हो। अब 1 लाख रुपियाँ भनेपछि त के भयो, यो जुवा जस्तो भयो, चिट्टा जस्तो भयो।
हजुर।
र जब बिमालाई चिट्टाको रूपमा, जुवाको रूपमा लिइन्छ त्यसपछि चाहिँ आएको समस्या हो यो। र प्रायः जसो के त भन्दा यस्ता महामारीहरूको चाहिँ बिमा चाहिँ गर्न सकिँदैन।
बिमा अब हामीले कति धेरै कुरा हामीले पनि जानकारी लियौँ होइन। अब भनिदिनुहोस् न, बिमा गर्नु कतिको आवश्यक छ, कतिको महत्त्वपूर्ण छ?
बिमा गर्न असाध्यै महत्त्वपूर्ण छ। जस्तो हाम्रो जुन जोखिम चाहिँ हामीले मात्रै वहन गर्न सक्दैनौँ, जति बेला जे पनि हुनसक्छ, हामीलाई घातक रोगहरू लाग्न सक्छ होइन।
हजुर।
हाम्रो परिवारको मुख्य पैसा कमाउने आम्दानी गर्ने मान्छेको मृत्यु भयो भने परिवारको चाहिँ बिचल्ली हुन्छ, उनीहरूको एजुकेसन अगाडि बढ्न सक्दैन। आफ्नो सम्पत्तिहरूको चाहिँ क्षति भयो भने हामी फेरि त्यही अवस्थामा ल्याउन सक्दैनौँ। त्यसको लागि चाहिँ हामीले त थोरै प्रिमियम तिरेर ढुक्क भएर बस्नुपर्छ।
हजुर।
र अर्को कुरो के भने मैले बिमामा प्रिमियम तिरेको हुनाले मैले त्यसको जसरी पनि भुक्तानी पाउनुपर्छ, मैले जसरी लस गराएर भुक्तानी लिन पर्छ भन्ने जुन सोच छ, यो सोच हामीबाट हट्ने बित्तिकै के हुन्छ भने मैले तिरेको प्रिमियमबाट कसैले न कसैले त फाइदा लिएछ नि, यो वर्ष चाहिँ मैले लिइनँ, अर्को वर्ष लिइनँ, कुनै वर्ष फेरि के हुन्छ त अर्काले तिरेको प्रिमियमबाट मैले चाहिँ फाइदा लिन्छु।
आफूलाई।
अनि यो चाहिँ विशुद्ध एउटा धर्म होइन, एउटा चाहिँ नर्म्स, यो भ्यालुमा चाहिँ आधारित चाहिँ व्यापार हो, व्यापारै भनौँ अब त। तर यो व्यापार चाहिँ किन अरू व्यापारभन्दा चाहिँ बढी चाहिँ के त भन्दा यो रुल बेस, रुलमा आधारित र एउटा नैतिकतामा आधारित हो।
हजुर।
त्यस कारण चाहिँ मोरल हाजार्ड भन्छ क्या, नैतिक जोखिम चाहिँ यो बिमामा चाहिँ बढी हुन्छ। जबसम्म मान्छे इमान्दार हुँदैनन्, अरूलाई विश्वास गर्दैनन्, तबसम्म चाहिँ यो बिमा चाहिँ अलि नराम्रो विषय हो कि भन्ने रूपमा चाहिँ लिइन्छ।
हस्, धेरै।
हस्, यहाँसम्म आइदिनु भयो, केही बिमाका विषयमा हामीलाई पनि र हाम्रो दर्शकलाई पनि जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
ल, कान्तिपुरलाई पनि धेरै धेरै धन्यवाद। बिमा जस्तो जटिल विषयमा यहाँले चाख राख्नुभयो र चाहिँ सरसल्लाह गर्ने, छलफल गर्ने मौका दिनुभयो, यसको लागि म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हाम्रो निर्धारित समय सकिसकेको छ, सबैलाई अब बिदा माग्ने बेला भइसक्यो।
भोलि फेरि हामी नयाँ विषयका साथ पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते।
नमस्ते, have a good day.